हेलो साथीहरू नमस्कार। यो स्पिकर बोलिरहेको छैन, यसको स्पिकरबाट साउन्ड आइरहेको छैन भनेपछि यो खराब छ या राम्रो छ भनेर हामीले कसरी थाहा पाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई चेक गर्नको लागि हामीलाई एउटा यो मल्टिमिटरको आवश्यकता पर्छ। मल्टिमिटरले हामीले यस स्पिकरलाई चेक गर्न सकिन्छ। मल्टिमिटरलाई चाहिँ हामीले यो बजर रेन्जमा राख्ने। यो बजर रेन्जमा राखिसकेपछि हामीले जुन यो स्पिकरको माथि चाहिँ हाम्रो यो रेटिङ लेखेको छ, जस्तै 4 ओम्स 5 वाट लेखेको छ, यो चाहिँ हाम्रो मल्टिमिटरको दुईटै लिडलाई यो दुईटा पोइन्टमा राख्ने र यस पोइन्टमा राखिसकेपछि यदि स्पिकर राम्रो छ भनेपछि यसको रेटिङ जुन छ 4 ओम्स भनेर यो रेटिङ चाहिँ हाम्रो मल्टिमिटरमा देखाउँछ र यसको बजर पनि बोल्छ र यहाँ हाम्रो एलइडी पनि ग्लो हुन्छ। म हजुरहरूलाई यो स्पिकरलाई एकपल्ट चेक गरेर देखाउँछु र यो स्पिकर राम्रो छ वा छैन भनेर हजुरहरूलाई चेक गरेर देखाउँदैछु। हामीले यो दुईटा लिडलाई चाहिँ यो स्पिकरको यो दुईटा पोइन्टमा लगाउँदैछौँ। ल हेर्नुहोस्, मैले यो स्पिकरको दुईटा पोइन्टमा मल्टिमिटरको लिड लगाएँ र यसमा कुनै पनि मल्टिमिटरमा रेटिङ सो गरिरहेको छैन र बजर पनि बिप गरिरहेको छैन र बोलिरहेको छैन। ल हेर्नुहोस्, र यो स्पिकर हाम्रो खराब छ भनेर बुझ्न सकिन्छ। र यसै गरी मैले अब यो अर्को राम्रो स्पिकरलाई चेक गरेर देखाउँछु र यो स्पिकरमा चाहिँ हाम्रो यो 3 ओम्स 3 वाट लेखेको छ। यो स्पिकरलाई म चेक गरेर देखाउँछु। यसको मैले दुईटै पोइन्टमा मल्टिमिटरको लिडलाई लगाएँ र यो 3 ओम्स देखाइरहेको छ। यो 3 ओम्स देखाइरहेको छ यो, र यसको बिपको आवाज पनि बोलिरहेको छ र यसमा एलइडी पनि ग्लो भइरहेको छ र यो स्पिकर चाहिँ ठिक छ भनेर बुझ्न सकिन्छ। यसै गरी म यो अर्को स्पिकरलाई पनि चेक गरेर देखाउँछु। यो पनि हाम्रो 4 ओम्स 5 वाटको स्पिकर हो। यसलाई चाहिँ मैले चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसमा पनि 4 ओम्स देखाइरहेको छ र यो बिप पनि बोलिरहेको छ र यसको एलइडी पनि ग्लो भइरहेको छ र यो स्पिकर ठिक छ भनेर बुझ्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।